महाधिवेशनको मिति तय नभए पनि नेपाली कांग्रेसमा सभापतिको लागि दौड सुरु भइसकेको छ। अबको 15 महिनाभित्र गर्नुपर्ने 14औं महाधिवेशनमा संस्थापन पक्षबाट सभापति शेरबहादुर देउवा नै उम्मेदवार हुने निश्चित प्राय छ। तर संस्थापन इतर खेमाको उम्मेदवार को भन्ने टुङ्गो लागेको छैन।
संस्थापन इतर खेमाबाट सभापतिका लागि रामचन्द्र पौडेल, शशाङ्क कोइराला, शेखर कोइराला, प्रकाशमान सिंह र कृष्णप्रसाद सिटौलाले दौडधुप गरिरहेका छन्। अघिल्लो महाधिवेशनमा तत्कालीन संस्थापन पक्षीय उम्मेद्वार रामचन्द्र पौडेल फेरि पनि उम्मेदवारी दिन इच्छुक देखिन्छन्। यही समूहभित्रबाट कोइराला परिवारका शेखर र शशाङ्क दुवै देशव्यापी दौडामा छन् र उनीहरूमध्येबाट अन्त्यमा को अघि बढ्छ वा बढ्दैन त्यसैले संस्थापन इतरको उम्मेदवारीमा धेरै अर्थ राख्छ। यदि वरिष्ठ नेता पौडेलले उम्मेदवारी नदिए पूर्व महामन्त्री सिंह मैदानमा उत्रिने मनस्थितिमा छन्। उनी अरू कसैलाई समर्थन गर्ने पक्षमा देखिन्नन्। यहीँनिर पूर्व महामन्त्री सिटौला भने कोइराला परिवार बाहेकका अरूलाई समर्थन नगर्ने नीति लिएका छन्। यस्तोमा कोइराला परिवारको रणनीति के हुन्छ त?
कोइराला परिवारको जुन कुरा गर्नुभयो तपाईँले, त्यसमा हामीहरू एक ढिक्का हुन्छौँ, त्यसमा कसैले शङ्का गर्नुपर्ने आवश्यकता छैन र एक भएर हामी जान्छौँ। सुजाता, शशाङ्क मेरो बिचमा छलफलहरू भइरहेका छ। नेपाली कांग्रेस वास्तवमा एकदम अप्ठ्यारो परिस्थितिमा र कमजोर अवस्थामा भएकोले कसरी हामीहरूले अगाडि बढ्ने, हामी नै हौँ भनेर भन्दैनौँ, तर एटलिस्ट हामीहरूको बिचमा एउटा सहमति होस्।
बीपी पुत्र शशाङ्क अन्तिममा शेखरले आफूलाई समर्थन गर्नेमा ढुक्क देखिन्छन्। धेरै नेताले नेतृत्वको होड गर्दा अन्यल बढेको भन्दै संस्थापन इतर समूहमा सभापतिको एउटै उम्मेद्वार बनाउन दबाब बढेको छ।
पार्टीका नेताहरू सभापतिको दावेदार छन्, उहाँहरू नेताहरूलाई एकै ठाउँमा आएर एकल उम्मेद्वार निर्धारण गर्ने गरी हामी प्रेसर क्रिएट गरेर पार्टीलाई नयाँ जीवन दिनका निम्ति त्यसरी उम्मेद्वारको चयन हुनुपर्छ भन्ने कुरा हाम्रो बुझाइ र हाम्रो माग पनि त्यही हो। कांग्रेसलाई नयाँ जीवन दिने हो भने, कांग्रेसलाई पुरानै अवस्थामा फर्काउने हो भने लोकतन्त्र कमजोर भएको राष्ट्रियता र समृद्धिको मुद्दा, राष्ट्रिय राजनीतिमा कांग्रेसको भूमिकालाई निर्णायक बनाउने हो भने नेताहरूले जुडाको लडाइँभन्दा पार्टीका आम कार्यकर्ता र नेपाली जनताको भविष्य, लोकतन्त्रको भविष्य, समृद्धिको भविष्यका निम्ति नेताहरू एक ठाउँमा आउन जरुरी छ।
13औं महाधिवेशनमा कोइराला परिवारले पौडेललाई समर्थन गरेपछि सिटौलाले पनि प्रतिस्पर्धा गरेका थिए, जसमा पहिलो चरणमा कसैले पनि बहुमत नल्याएकाले दोस्रो चरणमा सिटौलाको समर्थनमा देउबा फराकिलो अन्तरले विजयी भएका थिए। त्यसैले 14औं महाधिवेशनको मत परिणाम के हुन्छ भन्ने कुरा कोइराला परिवारको उम्मेदवारी वा समर्थनमा पनि भर पर्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ डिपी उपाध्याय, काठमाडौँ।